चलो।
अब हाम्रो अवस्था अहिले के के भयो? Mid point. कुन गीत हो? यता के मान्छे आए तिमीहरू फाइनली गाइस, टिकट।
ल।
चराको आवाज गुनगुनाइरहेछ र हामी त यति छिटो आइसक्यो, हेर त यता।
गले गले गल्यो क्या गल्यो।
बागद्वार पुगिसकेको रहेछ। जुगा जुगा हेर न आइसक्छ। So hello everyone, welcome back to my YouTube channel. It's me Nima Chiawa. So guys, तपाईँहरू सबै सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मेरो थर्ड हाइकिङ भ्लग हुन्छ गाइस। आज चाहिँ हामी फेरि हाइकिङ गइरहेको छु। कहाँ गइरहेको छु भन्दाखेरि चाहिँ शिवपुरी नेसनल पार्क अथवा अरू डिफ्रेन्ट डिफ्रेन्ट नाम छ। शिवपुरी हाइकिङ गइरहेको छु भन्दा पनि आइसक्यो। म चाहिँ यहाँ आएर साथीलाई वेटिङ गरिरहेको छु। जुन चाहिँको कुरामा पनि म हतार गरेर छिटो छिटो आइहाल्ने बानी चाहिँ मेरो छ है त। अनि अहिले चाहिँ म साथीलाई कुरिरहेको छु गाइस। अनि आज चाहिँ जानेछु निमारा, अनि साथी छ, शिवपुरी हाइकिङमा जानेछु। म त आइसकेँ। अनि आज ह्याप्पी स्याटरडे तपाईँहरू सबैजनालाई। आज के के हुन्छ देखाउन नै छु यो भ्लगमा। अहिले साथीले कुरिरहेको छु। अब मान्छेहरू पनि टन्नै गइरहेछ। टिकट काउन्टर पुगिसकेमा चाहिँ डाइरेक्ट, तर कपनबाट चाहिँ डाइरेक्ट के भन्छ याङ्गुमा आएको के गाइस है त। साथी आएपछि देखाउने छु। फाइनली गाइस, टिकट नि काटिसकेँ अनि साथी पनि आइसक्यो। तर यार हाई भन्यो त एकदम ढिला गर्ने। अनि आइसक्यो, हामी चाहिँ भित्र छिरिसकेँ गाइस।
के अरे साथीहरू।
अब चाहिँ हामी छिरिसकेँ, बाटो लागिसकेँ।
बाटो लागिसक्यौँ।
अब के भन्न सक्छु?
अब अलि उकालो चढ्दैछौँ। अनि उकालो चढ्यो, अब बाटोको एक्सपिरियन्स पनि बताउनेछौँ हामी।
यो चाहिँ मेरो चाहिँ थर्ड हाइकिङ भ्लग, तिम्रो सेकेन्ड।
मेरो सेकेन्ड। फर्स्ट त जामाचोक
फर्स्ट हामी सेकेन्ड म जामाचोक गएको थिएँ, ऊ चाहिँ फर्स्ट जामाचोक गुम्बा। अनि
सिँढी रहेछ झन्।
सिँढी टन्नै छ।
अहिले नै गल्न थालिसक्यो।
गाह्रो छ।
टिकटको कति रे?
100 100 र।
ए, एउटाको 100 रे।
औ जानुपर्छ, पसिना बगाउनुपर्छ।
मलाई छिटो गर्छु भनेको। टाइम
खोलाउनु है त्यो न, मलाई थाहा छ के।
मैले पठाएँ अनि टाइम लाग्यो।
ए ऊ छिरिङ किनेर पठाएको राम्रो छ, दुइटै टक्कै छ।
अँ। है, अनि
साथी त नि सपिङ गर्दै बसेछ। ल ल, अब बाटोमा कस्तो चाहिँ कस्तो डर लाग्दो छ यहाँ सबै चराचुरुङ्गी
टाइम लाग्यो। अहिले फेरि गैँडाहरू देखेको थिएँ मलाई भिडियोमा त।
हो, चराचुरुङ्गीको आवाजहरू सुर्र रहेछ। अब फेरि अर्को त्यहाँ भिडियो बनाउन तिमी। यस्तो सुनसान जङ्गलमा चराको आवाज कस्तो दामी भइरहेछ।
86 कसको नम्बर हो?
गाइस, जुगा
जुगा भेटेर पुरा
जुगा जुगा हेर न आइसक्छ। ल कहाँ झऱ्यो? भुइँमै झऱ्यो। कसरी टोक्यो यार, जुगा पनि आउन थाल्यो है।
त्यो हाम्रो सर होइन जस्तो।
लु यता सानो डाँडा डाँडा, त्यसपछि नागी गुम्बा छोक्सी जाऊँ। नागी गुम्बा, नागी गुम्बा। यात्रा एकदम जारी छ। यता कति राम्रो राम्रो फुलहरू छ। अनि हामी चाहिँ गुम्बा हेर्नलाई आतुर छु।
हेर्नलाई आतुर।
अनि गुम्बा पुगि नै सक्यो। हो, त्यो गुम्बा त्यही हो, त्यही हो, हो यही गुम्बा हो, नागीदेवी गुम्बा भनौँ न। फुलहरू राम्रै छ है नागीदेवी गुम्बा।
यही मात्र होला है अब।
अर्को ठाउँमा नै होला। सक्छु म्याडम।
आइपुग्यो अब हामी।
के भन्न, यता यता कता कता यता यता
गुम्बा कति राम्रो, यता यता
फुलहरू फुले भए कति राम्रो हुन्थ्यो नि। यता हेर न,
तल्लो पौडी
सायद तिमी नै थियो। वा
गुम्बा यही होला हाम्रो।
पसिना हेर, पसिना
नजिकै पो आइपुग्यो पछि पसिना।
मेरो के। वाह, स्वर्ग होइन हो, स्वर्ग अरे। दामी छ गाइस, तपाईँहरू पनि एकचोटि आउनु होला। निमाको पसिना। सुस्तरी सुस्तरी रे। नेपालमा नै यस्तो राम्रो ठाउँहरू छ नि त हो गाइस, त्यही भएर माथि कति राम्रो फुल देखाउने छु नि त एकछिनपछि।
हामी चाहिँ आइपुग्यो एकैछिन। आहा क्या मजा छ रे। आइपुग्यो रे, आइपुग्यो हामी।
वा कति राम्रो फुल,
मान्छेको फोटो भिडियो गुम्बा हो नि त, राम्रो हुन्छ।
यस्तो मान्छेबाटै मान्छे।
ल अलि माथि गुम्बाको नजिक नजिक बाटो
आहा कति राम्रो फुल रे।
फोटो खिच्नु हामी
हामी पनि खिच्ने क्या। ए त यस्तो दामी फुल फुल गाइस। हामीले त्यहाँ त्यो फुलमा थोरै टाइम टेक अ फोटो, त्यो इङ्ग्लिस मिल्यो, फोटो खिचेको। अनि त्यसपछि एउटा फुल टिपेको थिएँ कि मैले, एउटा तिम्रो लागि ठुलो भएर राख न, ल्याउ न क्या पहिला भिडियोमा भए पनि देखाउनु लिनु पऱ्यो क्या।
ए फुल मेरो फुल
ए अनि चाहिँ हामी गलत बाटोमा आए जस्तो लाग्यो।
हामी आमा आमा
अब थाहा के छ यार, यस्तो पसिना छ। अनि हाम्रो यात्रा चाहिँ अब यो पनि लिनुहोस् लो ढोका।
लिनुहोस् लिनुहोस् तपाईँ हाम्रो फुल लिनुहोस्।
कस्तो राम्रो छ है। आहा क्या दामी। के अब आउँदा आउँदै गुम्बाको नाम पनि बिर्सिहालेँ, नागिनी गुम्बा। हामी चाहिँ कहाँ बसेर खाने अब? कहाँ बस्ने?
आइसक्रिमवाला भैया मिठै छ आइसक्रिम।
होइन, यसरी फोटो खिच्ने क्या एउटा।
पक्ल्यो पक्ल्यो छिटो गर भिडियो गर।
सो गाइस हामी चाहिँ नागिनी गुम्बा आइसकेँ। अनि चाहिँ हामी खाजा खाइरहेको छु। त्यहाँ आएर पुरै कस्तो लाइक शीतल ठाउँ थियो कि, कस्तो दामी राम्रो खालको भ्यू भएको ठाउँ थियो। अनि हामी चाहिँ खाजा भनेको त्यही फेभरेट काँक्रो त पुरै तिर्खा लागिरहेको छ नि त, अनि काँक्रो ड्याङ्गी ड्याङ खाइरहेको छु। ठ्याक्कै हामी चाहिँ त्यहाँ कति बजे पुग्यो भन्दाखेरि I think 2 बजीतिर चाहिँ त्यहाँ पुगेँ गाइस। 2 बजीतिरै हो त्यहाँ नागिनी गुम्बा पुगेँ। फेरि त्यहाँबाट चाहिँ हामी बागद्वार र शिवपुरी पिकको यात्राबाट चाहिँ यात्रासम्म चाहिँ पुग्नुपर्ने हुन्छ आजको गाइस। तपाईँहरूले कन्टिन्यू हेर्दै जानु होला। वाह तिमीहरू मिल्दैन, तिमीहरू मिल्दैन किन? अनुहार देखाउँदैन नि त नि। ल के खेलेको? गुट्टी खेलेको? मान्छे आए आउनुहोस्।
ल अब हामी चिज खाने पेट पुगेर 1 2 3 गो।
त्यसको बाद त्यस पनि ओइ त अलिक छिटो पेट नसक्नु भयो, तिमीले नि गरिदिनुपर्छ मलाई। सकेन यार। या
आमा कडा
हेर
ऐ फल्नु मुखले गर नफर्केर आएर।
मुखले गरिदिउँ कस्तो
ओ सक्यो सक्यो। आमा कडा ए आयो गयो गयो फेरि जान्छ सबै।
गएँ।
फुकाएर त्यो गर अझै फुकाएको छैन। कस्तो टाइट रहेछ कि
चेसमा चेस गयो।
आइरहेछ माथि।
आउँदैन चेस हेर हामीले
चे चिसो आइरहेछ नि।
आइरहेछ। यताले म हालेर बोक्छु त्यो ल।
पुगेर तल हल्का। फेरि पछाडिबाट मरेर छिटो जान्छु। तिमीले आउन कि।
हिँड हिँड न, ड्रोन तिम्रो पछाडि आएर।
बहुत गाह्रो होता है। बहुत गाह्रो हो रहा है मुझे।
बस ल पर्खिन्छ। साथी
खोइ।
खाइरहेको छु।
होइन, मैले तिनीहरू देखाउँछु म। अलिक छिटो आऊ, छिटो आऊ त। तिमीहरूको भिडियो बनाइरहेको छु दिदीले। लु, कति कति क्लासमा पढ्छ तिमीहरू सबै?
हजुर।
ऊ चाहिँ सिक्समा। कति कति वर्ष पुग्यो भन्ने त?
13।
13। अनि कस्तो भयो रात्र, कस्तो रमाइलो भयो, कस्तो लाग्यो?
मजा आयो। सिडी देखेर चाहिँ बिहोस हुन लाग्यो म।
खाजाहरू खायो मजाले? त्यहाँ बहिनीहरू टन्नै रहेछ। कतिजना? चार पाँचजना रहेछ। अझै कहाँ नै पुग्ने रहेछ नि त? कहाँ जाने रे एक ठाउँमा चाहिँ? शिवपुरी नै जाने है। लु, मिड पोइन्टमा पुग्यो। सो हामी चाहिँ बागद्वार पुग्न चाहिँ 45 मिनट लाग्ने रहेछ। पिङपार। अरे निमा च्यावा छ। तिमीहरू चाहिँ यहाँ जानेवाला, हामी चाहिँ उता होइन, त्यहाँ नि जानु पऱ्यो पर्छ होला तिमीहरू होइन? ए लु, आउँदै गर ल। लु, भ्लग छ यार ग्याक साँच्ची के छोइङमा। वा, कति राम्रो। यता हेर त, चढ्यो, कति राम्रो। कस्तो दामी छ सो। दामी छ यार, छेङ्गो भन्दा पनि कम छैन। काँक्रो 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 चाहिँ उता खानु छ बाहिर।
तातो छ।
तातो छैन होला, एकछिन हेरौँ त। काँक्रो खानु पऱ्यो यार। अहिले महँगै दिसी। बुवा, काँक्रो कसरी हो?
मिलाएर लानु 100 रुपियाँ।
कसरी हो बुवा?
100 रुपियाँ, 100 रुपियाँ।
म 100 रुपियाँ लु।
अब तामाङ हो नि, हामी अलिअलि बुझ्छ।
अब आमाहरूलाई भने।
अनि त आमा भनेको त बहिनी पो। ए।
नराम्रो त भनेको छैन।
होइन, चिसो छ होला।
टाढा उता चिसो पानी भन्ने।
सो अब हामी चाहिँ कति टाइम लाग्छ अरे त्यो पुग्नलाई? ओइ, कति टाइम लाग्छ अरे?
अब के पो अरे?
बागद्वार।
बगद्वार पुग्नलाई अब तलबाट चाहिँ 45 मिनट, ए होइन, 20 मिनट्स।
20 मिनट्स। अब हामी बागद्वार पुग्न लाग्छु गाइस।
शिवपुरी चुचुरो भन्छ नि।
इफ हामी अब हामी अब जोक्स चल्यो भने शिवपुरी पनि घुम्न सक्छु।
त्यो चाहिँ अब यो हिँडाइले चाहिँ खै पुग्छ जस्तो लाग्छ मलाई।
अब अहिले इनर्जी बढाउनु क्या, यस्तो सिँढी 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 जानुपर्छ नि त हो, गाह्रो छ हामीलाई। ए, यस्तो गाह्रो छ। अनि यता धुवा छ कि धुवा म देखाउने छु तपाईँहरूलाई। ऊ त्यहाँ ऊ त्यो छ नि यो ठुलो पात भएको, योले चाहिँ हाम्रो भाषामा धुवा भन्छ के। यसलाई चाहिँ खनेर यसको जराबाट रोटी बनाएर खाने चलन छ हाम्रो गाउँमा चाहिँ।
जङ्गलमै खान्छ त्यसरी।
खान्छ नि यो वाला, ऊ त्यो हो यो वाला।
हो, अनि बिखको हो र।
हजुर सेम हँ धुवा पिँडालु
अनि पिँडालुलाई के भन्छ त? पिँडालुलाई पिँडालुलाई
धुवा त भन्छ त्यसलाई कि यसको नाम बिर्सेँ क्या मैले।
हाम्रो
त्यहाँबाट निकालेर रोटी बनाएर खान्छ क्या,
हाम्रो पिँडालु पनि हुन्छ, पिँडालु फल हुन्छ।
धुवा भन्छ। यता सिस्नो छ, बतास चल्यो तर चल्यो
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
चल्यो, तर बतास चलेको छैन, घाम चाहिँ यस्तो तातो लागिरहेछ। ओ माथि अघि काशी गोरैवालामा बनाएको थियो, राम्रो भयो कि भएन हेर्नु होला साथीहरू रे साथीहरू गाइसहरू।
भएन, हेर्नु होला।
यो निमाले हात दुखी दुखी भिडियो बनाउने छु, जस्ट रिमेम्बरको लागि हुन्छ भनेर। अनि म चाहिँ आज थोरै कम रुगा लाएर चाहिँ मेरो साउन्ड अर्कै आइरहेछ होइन। म रुगा लाग्छ क्या, मलाई रुगा लाग्छ क्या। साइडमा सानो सानो टन्सिल, साइडको टन्सिलहरू हल्का रेडनेस भएको छ भन्यो है। अनि मलाई रुगा लाएर चाहिँ धेरै पनि बोल्न सक्दिनँ गाइस। तपाईँहरूलाई बागद्वार अनि नागिनी देवी मन्दिर हल्का हल्का थोरै थोरै भए पनि मैले देखाएको छु। अनि यस्तो राम्रो सिँढी छ हेर्नुहोस् न। अनि उता ओ साथी छिटो आऊ। अनि यस्तै छ। यो चाहिँ मेरो पानी भयो, पानी एक्वल आइस पानी फ्लिप।
गल्यो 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 क्या गल्यो,
अर्को तल यति गाह्रो भइरहेछ होइन हाम्रो यात्रा।
गाह्रो भइरहेछ
बागद्वार गएर त पुग्न लागिसक्यो, पुगिसक्यो।
पुग्नलाई। पुगिसक्यो अब, चलो जो
अब बागद्वार देखाउने छु। माथिदेखि हल्का यतासम्म यतासम्म यस्तो गुफा बनाइसकेको छ यो बोटको है त। दामी छ दामी।
चलो। मिठो छ भने, मिठो छ भने लु होइन, कुच कुच होता है।
क्या
हिँड हिँड,
के भयो नि?
बाघले खन्यो कि जस्तो लाग्यो, के न के खन्यो हो। माथि
यति साह्रो
माथिसम्म हिँड ल, म गरिदिन्छु। त्यहाँ पनि भेट्यो। चलो सो
अब हाम्रो अवस्था अहिले के के भएको छ भन्दाखेरि लु
हरि जमुना जमुनाको फेदैमा मनकामना।
जमुना जमुनाको फेदैमा माना कमाना र हेर न
सानो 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 भोल्युममा क्या।
जमुनाको तातीमा घाटै सुक्यो माना जमुनाको अझै होइन होइन शिवपुरीको टुपाइमा द्वार के बागद्वार बागद्वारा पुग्न।
जमुनाको फेदैमा मनकामना। मलाई आउँदैन रहेछ।
साथीले धेरै बोकायो है। अब यो म यता सम्झनाको लागि कतै खाँदेर राख्छु, सम्झनाको लागि हो नि त हौ। कहाँ राखौँ सक्ছি?
एजुकेटेड मान्छे जस्तो मान्छे होइन, बोकेर मान्छे माथि जसले पाउँछ जस्तो लाग्यो मलाई।
सक्ছি कहाँ राखौँ यो? नाइ,
एकजना एजुकेटेड दाइ हुनुहुन्थ्यो।
यसलाई त कहाँ फालौँ फालौँ भयो।
टुरको लागि
ओ my God, पुगिसक्यो गाइस है। That is फोरो फोरोको थुप्रो, then then फालिङ फालिङ मन लागि बागद्वार खै कहाँ पुग्यो, कहाँ पुग्यो? यही हो कि जस्तो सम्झेको छु। फाइनली फाइनली पुग्यो। यही होला नि त, होला है, होला मात्रै, फेरि होला मात्रै। खै के के कोरेर राख्छ, यस्तै छ मान्छेहरू। पुग्यो गाइस, बागद्वार पुग्यो नि। यहाँ के भन्छ, एउटा भगवान्को ढुङ्गामा चाहिँ भगवान्को हात हालेर पानी आउने ठाउँ छ अरे क्या, यसो हेर्नु पर्यो। ओहो फाइनली। ए यहीवाला हो कि के हो? ठीवाला चाहिँ के ठी?
You can't read light.
यो के हो? के छ यसमा?
गुफा रहेछ
पहिला लामाहरू बस्यो होला सायद।
सायद। लामाहरू।
ए पहिला पहिला यता लामा बसेको थियो अरे।
त्यो आगो फुकेको भएर कालो छ धुवा।
हजुर, अनि पहिला लामा नै बस्नु भएको रहेछ।
आगो फुकेर।
दामी छ।
उनीहरूले ध्यान गर्छ नि होइन, के भन्छ मान्छे।
मेडिटेट आगो बालेर बस्ने ठाउँ नै रहेछ।
गुफा पनि है। ए चुलो पो देखिन्छ त यहाँबाट त।
मान्छे आगो बालेर बसेर रहेछ त। ओहो आइपुग्यो बागद्वार। त्यो फोर्दै रहेछ है। मेन यताको ठिलो चाहिँ ठिलो राख्नुपर्छ यो पानी। हाँ अझै
भयो
देखिन्छ यो योन्जे भन्नु पनि देखिन्छ,
यो खिचे हो।
अब जुम गरेर देखाइदिन्छु नि त।
यताबाट देखिन्छ योन्जे भनेको त।
खतरा
मेरो नम्बर अब फोटो पछि गएर हेर्ने हो क्या, चार्ज सकिन्छ।
अगाडि फ्रन्ट भ्यूबाट खिच्नु पऱ्यो नि।
हँ?
के ठिक छ त अहिले?
राम्रो छ।
त्यही भएर
चेक गरायो, त्यो होल बडी चेकअप गरायो।
क्यान्सर भयो।
यता पछि देख्यो होला क्लियर है।
इम्युनिटी फक्टअप भएको।
मान्छे आइसमा बोतल
त्यही छ त।
यही छ भने त्यो बोतल भने।
एकछिन है, डोनेसन बक्स चाहिँ के गर्नु
यसो
फेरि म अन्धहरू बस्ने।
है।
बागद्वार पुगिसकेको रहेछ। सो हामीले चाहिँ के, सो हामीले चाहिँ एउटा तल बागद्वारको ठी भन्छ नि, भगवान्को त्यो हात राखेर त्यहीबाट पानी आएको अरे क्या हो।
3
त्यो ठी चाहिँ मजाले पानीहरू पिएँ। अनि यस्तो छ यहाँ है। अनि अब के गर्ने, माथि कि तल जाने हो?
फर्केर
के गर्छु
माथि अझै एक ठाउँ छ, त्यहाँसम्म पुग्नु। त्यहाँबाट माथि आधा घन्टामा शिवपुरी माथि पुग्छ।
त्यहाँ? यता सब फालिराखेको छ,
माथि त फेरि राम्रो छ त। खोप्नु भनेको क्या
ल हेरौँ न त कस्तो छ। यो चाहिँ बागद्वार गुम्बा भयो। अनि ऊ त्यहाँ चाहिँ माथि चाहिँ आश्रम नै छ, आश्रम रहेछ।
त्यो त मान्छे हिँड्नु भएन।
त्यसपछि तल सानो मन्दिर यसै रहेछ आश्रम। हामी चाहिँ अब ए यता हामी पनि गरौँ न, यस्तो गरौँ न है। यस्तो हामी चाहिँ एकचोटि एउटा टिकटक भिडियो बनाउनु पऱ्यो गाइस। इन्तजार गरेर बनाएको। बाई बाई रे। कति ए अहिले नै भत्किहाल्छ क्या यो मैले बनाएर राखेँ। खस खस खस। हो आइरहेको छु। यसरी राख्ने बानी छ मेरो चाहिँ ह्याबिटै। बाई बाई। पुगेँ फाइनली आइसक्यो। ए यहाँ यो ध्यान साधन गर्ने एउटा गुरुजी रहेछ, साँच्चीको नाम नै रहेछ उनको, गोविन्दनाथ खराती। ओइ गोविन्द बल्ल तातो पा कस्तो राम्रो छ।
डोङ्गा कि सोकै नुर डोङ्गा डोङ्गा फर्केर जाने।
देखि बगायो बगायो छोक्सिकले, अब म यही राखिदिन्छु। लु बस। ऊ त्यो गाइस, ऊ त्यो शिवपुरी पिक। त्यसपछि हामी यता छु। भ्याल छ यार, गाह्रो छ। म त पानीमा भिजाएर खान्छु चाउचाउ सब खाने रे है। ए मेरो खाजा।
हेर झन् माथि हिटमा गयो भने झन् फुलिन्छ नि यो।
सबजना मान्छे सिनिक्कै भयो।
गए ल रे। हस् धन्यवाद फोटो खिचेको भएकोमा, फोटो खिच्नु भएकोमा। आइज। बाई बाई।